हेलो सेवारो, welcome to my YouTube channel. आज चाहिँ नयाँ वर्ष २०८३ सालको उपलक्ष्यमा है सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज चाहिँ नयाँ वर्षमा हामी चाहिँ घुम्न जाने प्लान छ हाम्रो चाहिँ, अनि घुम्न जान भनेर रेडी भएको, तर मैले लुगै पाइनँ, बल्ल तल्ल पुरानै लुगा लाएर जानुपर्ने भयो मैले, किनभने सबै म मोटाएर लुगा सबै कुनै पनि फिट भएन। अनि यही जामा मनै लागेको थिएन यो जामा लाउन, र पनि अब यही लाएर जानुपर्ने भयो। अनि माथि साथीहरूले पर्खिरहेको छ, अनि रेडी भइसकेको छु म चाहिँ है, लगभग लगभग मेकअप पनि गरिसकेँ मैले। अनि अब लुगा त त्यही हो। र हामी चाहिँ आज जेफाले डाँडा घुम्न जाने निर्णय गरेका छौँ। हेर्नु त साथीहरू, यति धेरै लुगामा नि मलाई फिट हुने कुनै लुगा पनि भेटिनँ है। यति धेरै लुगाहरू छ तर कुनै ठिक भएन। छोरी मान्छेको चाहिँ जहिले यस्तै प्रब्लम क्या सबैको। अनि यो मेरो लुक्समा म कस्तो देखिरहेको छु त्यो पनि कमेन्ट गर्नुहोला है। मेरो सुन्दरता, मेरो मतलब अब त्यही अनुहारै हो होइन, डन्डीफोर आएको अनुहारै हो, अरू त केही छैन, नयाँ नौलो। केटीलाई भेस्ट ल्याइदे भनेर भनिरहेछ, अनि एकजना साथीको लागि भेस्ट लुगा बोकेर जानुपर्ने। छोरी मान्छेको मात्रै यस्तो हो कि छोरा मान्छेको पनि यस्तो हुन्छ हौ? साथीको लुगा लाउनु पर्ने, आफूले पनि लाउनु पर्ने, अनि आफूले पनि दिनुपर्ने, साटासाट गर्दै लाउनु पर्ने। अनि साथीको चाहिँ 3-4 चोटि लगाएको भए पनि त्यो अब आफूले फर्स्ट टाइम लगायो भने चाहिँ आहा त्यो भाइब चाहिँ बेग्लै क्या। अनि आफ्नो लुगा चाहिँ नयाँ भए पनि एकचोटि लगाएपछि नेक्स्ट टाइम लगाउन यस्तो झ्याउ लाग्छ, यस्तो लाज लाग्छ। कसैले नोटिस गरेको छ छैन होइन थाहा छैन, तर आफैले लाज लागिरहेछ क्या, कतिवटै लुगा लगाएको होला भन्छ होला भनेर मन खान्छ। अनि छोरा मान्छेहरू चाहिँ त्यस्तो हुन्छ कि हुँदैन जस्तो लाग्छ। अनि फेरि छोरा मान्छेहरू चाहिँ एउटै लुगा कम्तीमा नि 4-5 वर्ष थाम्छ हौ एउटा लुगाले। अचम्म लेखेर राख्दा पनि हुन्छ। ननिकालहरू यति दामी छ, सबैले छोडिसक्यो, यसले मात्रै पर्खेर बसिरहेको रहेछ। डियर ह्याप्पी न्यु इयर।
यो ठाउँ देखिरहनु भएको छ नि, यो चाहिँ समय हो। हामी समयमा पुगिरहेको छौँ अहिले। साथीलाई पर्खिरहेको छौँ। साथी चाहिँ देउरालीबाट आउँदै गरेको छ है। अनि यता
ए हाम्रै टोलीहरू,
हामीले हाम्रो टोलीहरूलाई चाहिँ जाँदै गर्नु भनेर जाँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी पसलमा छिरिरहेको छौँ, किनभने मलाई टप चाहिरहेको थियो। अनि साथीलाई पनि पर्खिने अनि टप पनि किन्ने भनेर। त्यसपछि फाइनली है हाम्रो साथी पनि आइपुग्यो, जसलाई चाहिँ हामीले घन्टौँ पर्खिरहेको थियो, ऊ पनि आइपुग्यो।
अब ज्याकेट लाएर आउनेले यो लाउँछ यो
यही हो गाइज, यही हो।
माथि उयो गरेको छ।
चल सबैले हात यसो। त कति साह्रो बिग्रेको बोलेको है ममता? आमा मुखी शब्दै पछि छाडा बोल्छ यार। केटी हो, त्यस्तो काम चाहिँ नगरौँ है, हामीलाई त फेरि सुन्दै एलर्जी लाग्छ यस्तो छाडा भए। त यो पछाडिको सबैभन्दा त्यो छाडाको माउ चाहिँ यो हो। योबाट बिउ छर्दै जाँदाखेरि ममतामा अहिले उम्रिरहेछ है। तर म चाहिँ मेरो वंशजले पनि त्यस्तो कहिले बोलेन, म त सुन्दै मात्रै पनि कानदेखि रगत आउँछ। साथीहरू, हाम्रो चाहिँ सबैजनाले छोडेर हामी यो पछाडिको मान्छेले पर्खिँदा पर्खिँदा हामी पनि पछाडि भयौँ र देखिरहनु भएको छ यो है जेफाले डाँडा पुग्न लागिरहेछौँ। अनि यो जुन यो चुरी डाँडा देखिरहनु भएको छ नि, त्यहाँदेखि पल्लोपट्टि पर्छ जेफाले डाँडा। भरे खानु पर्यो खाजा भनेर एक्सट्रिम किनेको, यहीँ खाऊँ भन्दैछ। अनि बाटो पनि सुन्दरता नै गायब गरिदियो यो झोलले। खै केटीले खाऊँ भन्छ, म नि अघि भन्नु चाहिँ भनौँ कि जस्तो लागिरहेको थियो।
ए अलिक माथि निस्केर खाने।
एउटा खाने स्याहार्यो नि मलाई गाली गर्छ यार, म जस्तो मान्छेलाई। बाटो यता माथि थियो होइन, अहिले खै चेन्ज गराएको होला। बाटो त यता थियो हो।
होइन, यो त उयो हो, यो त पानी पाइपको होला हौ।
के
यसलाई नलगाउँ है।
यसको कर्ली कपाल देखाउने, ल देखा नि त तेरो कर्ली कपाल। छोल न, ए खोल न, यसलाई छोल, खोल न।
धेरै वर्ष अगाडि त यहाँ माथि हाम्रो दाइहरूले सेकुवा पकाउँदै हुनुहुन्थ्यो, अनि त्यो बेला चाहिँ सेकुवा दह्रो दन्काइयो। तर यो पालि चाहिँ नाम निसाना छैन। अब कोही मान्छेले दियो भने त अब नाइ भन्ने कुरा हुँदैन, तर दिँदैन हामीलाई है। हामीसँग सम्झना छ
अघि आउँदैछ त उनीहरू। ए अनि झन् मान्छेहरू
छोडी जानेलाई माया छ। के
बिर्से जा
जानेलाई
बाख्रा
तिमी जस्तै न्यानो, तिमी जस्तै।
मलाई अप्ठ्यारो भयो भिडियो बनाउने। तिमीहरू कस्तो लाग्यो हतार हतार मोबाइल बोकेर कुद्दाखेरि? अयो
यो चाहिँ नम्बर 1 गुन्द्रुकी हो, अनि सेकेन्डमा म गुन्द्रुकी।
आमा, यसले त लास्टै
राम्री राम्री मेरो साथीहरू छ, तपाईँहरूलाई को केटी मनपर्छ यो दुईजना मध्येमा है, छानी छानी रोजी रोजी लान सक्नुहुन्छ।
मोती मोती देखे।
तपाईँहरू मलाई पिङ्क कलरको केटी मन पर्यो या स्काई ब्लू कुन सर्ट लगाएको छ त्यो केटी अलिक फट्टी छ। गाइज अब हामी चाहिँ टावरमा पुग्न लागेको। हाम्रो यो जेफाले डाँडा भन्ने ठाउँमा चाहिँ टावर छ है। पहिला कस्तो भिड रहेन रहेछ, मान्छे छैन रहेछ यसपालि। यही हो गाइज, यही हो जेफाले डाँडा भनेको यही हो। यताबाट आउनु पनि हामी सर्टकट बाटो आयौँ। हेर्छ यसले, यो चस्मिसले मलाई लास्टै हेर्छ, तर मलाई यस्तै सुनसान मनपर्छ, कोही मान्छे नआएको। अरू बेला चाहिँ यहाँ नियरमा प्रायः तल र माथि आउनेहरूको लड्को हुन्थ्यो है, लड्को हुन्थ्यो, घुइँचो हुन्थ्यो।
खै हाम्रो पार्टीहरू छैनन् कि के हो?
अनि एकदमै गाइज जेफाले चाहिँ यही हो है। यहाँ हाम्रै पार्टीहरू, हाम्रै साथीहरू, हामीले अगाडि छोडेर आइजानु हुने भाउजूहरू हुनुहुन्छ, राम्री राम्री भाउजूहरू। हाम्रै पार्टी मात्रै छौँ त अनि।
खेतै
वैशाखी मेला अरे पो अझै कोही छैन त मान्छे नै।
तल नै छैन होला।
होइन आज बजार अरे नि त होइन, कि भोलिदेखि?
आज सुरुवात हो, भोलि हो सबैभन्दा ठुलो उठ्ने भनेको 2 गते।
ए भ्लग त स्टार्ट भइसक्यो। यहाँ हाम्रो उता दाई पनि भ्लग गर्दै हुनुहुँदो रहेछ। हाम्रो यो स्टाइल निकाल्नु पऱ्यो कस्तो, तर के भन्नु मान्छे नै छैन रहेछ। गुन्द्रुके कपाल निकालेको म आउने नि, उसको गुन्द्रुके कपाल निकालिरहेछ, कति राम्रो देखिरहेछ यसको गुन्द्रुके कपालमा, एकदमै राम्री छ मेरो साथी।
त्यसको कपाल त साह्रै लामो देखियो नि।
खोइ पछाडि फर्की, आमामामा त्यसै तँलाई मगरले मन पराउँछ।
मेरो त छैन।
ए
त्यस्तो मगर सगर गोली मार्दै
ल हामी चाहिँ अब यस्तै छ है, टावर चाहिँ भित्र चाहिँ यस्तो छ होइन, बाहिर चाहिँ एकदमै राम्रो छ।
किम्बे किम्बा
ल ल तँलाई पनि निकाल।
म त झन्डै छुटेँ।
टावरबाट भ्यू चाहिँ
ऊ मान्छे आउँदै रहेछ।
साथीहरू, यो जेफाले डाँडा चाहिँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिका र मोरङ जिल्लाको सिमानामा रहेको छ र यो जेफाले डाँडा बन्दा धनकुटा जिल्ला र मोरङ जिल्लाको संयुक्त सहयोगमा बनेको हो। र आज चाहिँ मौसमले अलिकति धोका दियो, नभए यहाँ चौबिसे गाउँपालिका र मोरङ जिल्लामा अधिकांश क्षेत्रहरू चाहिँ एकदमै मजाले देख्न सकिन्थ्यो।
हजुर सेकेन्ड तल हो, एकदमै चिसो छ, त्यही भएर हामी धेरै बसेन। फेरि लुगा पनि यस्तो छ, त्यही भएर धेरै बस्न सक्ने, एकदम चिसो छ। राम्रो चाहिँ राम्रो छ, रमाइलो पनि छ है गाइस, तर चिसो भएको कारणले हामी चाहिँ ओर्लिहाल्यौँ। अनि अब खाजा पानीको व्यवस्था भइरहेछ तल, अनि खाजा खाएर खाजा खानु पऱ्यो पहिला फर्स्ट टाइममा। ए हुन्छ ल,
यहाँ हाम्रो भाउजूहरू चाहिँ धमाधम खाजा बाँड्नमा व्यस्त हुनुहुन्छ है।
छ त बदाम चाहिँ दिएन।
यता चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो दिदी आन्टीहरू हुनुहुन्छ।
छ त।
यता चाहिँ हाम्रो ग्याङ छ, फेकोकीले चिसो र एक्स्ट्रिम मिसाएर खाँदैछ।
खानुमै व्यस्त छ एउटा एक्सट्रिम र के अरे उमिसाको ड्यु
मैले पनि अलिअलि खानु पनि हुन्छ।
हुँदो रहेछ।
यता सानो बहिनी चाहिँ ममताको बहिनी हो, मेरो नातिनी।
त पनि खाने मिसाएर खानु अलिकति मिसाएर।
एकछिन नखाने घाममा जाउँ न सुमना।
खाजा चाहिँ यही हो गाइस, हाम्रो त्यति टाढोदेखि आएको।
यो सबै खाजाको व्यवस्था चाहिँ हाम्रो भाउजूहरूले गर्नुभएको। हामीले त 3टा एक्स्ट्रा मात्रै ल्याएका थियौँ, अनि त्यही सबैले अलिअलि दिँदै डिउसँग सबै मिक्स म्याक्स गरेर यहाँ खाजा धमाधम भइरहेछ हाम्रो।
दमक बस्दा त कति राम्रो थियो। उता त सिधा हप्तामा सिधा है।
सबैजनाको अर्जेन्ट प्लानिङ गर्दाखेरि हाम्रो चाहिँ यस्तो ड्राई पिकनिक जस्तो चाहिँ भयो र पनि रमाइलो भइरहेछ, हाम्रो एकदमै रमाइलो पनि भयो।
तेरो स्किन
छ मेरो कपाल
यता मेरो साथी चाहिँ उसको गुन्द्रुके कपाल लिएर एकदमै टेन्सन लिइरहेछ, के भएको मेरो कपाल किन जिङरिङ्ग उठेको भनेर। अब के गर्नु केटी, तेरो केटीको मात्रै होइन, मेरो पनि कपालको प्रब्लम चाहिँ त्यस्तै छ है। म चाहिँ खाँदा खाँदा भैँसी नै हुन आँटिसकेछु गाइज। अब कसरी गर्ने, जतिखेर पनि भोक लागेको लागेकै गर्छ।
छ है,
यता हाम्रो दिदीहरू आन्टीहरूले पनि मजाले खाइराख्नु भएको रहेछ, म पनि बेहोस भएर खाँदैछु।
बेहोसमा खाँदैछस् त अनि कसलाई सम्झिएको? पार्टीहरू यता पनि हुनुहुन्छ, हाम्रो मेन मेन पार्टीहरू यता हेरेको हेरै।
देख्न सक्नुहुन्छ जेफाले डाँडा चाहिँ यस्तो छ है गाइज।
फोहोर जति यहाँ मलाई दिनु।
छ्या यो त धरानी नि।
ल धन्यवाद धन्यवाद।
खै अर्को प्लास्टिक अलिक ठुलो दिनु न, धरानमा यस्तो प्लास्टिक बोकेर।
के गर्नु अब, आफूले खाएपछि आफै सफा गर्नुपर्छ। हजुर यता
ओ यो त धरानी नि के अरे त्यो प्लास्टिक बोकेर हिँड्छ नि केटाकेटीहरू। ओइ देखियो,
फोहोर मलाई, कोही त पनि फोहोर मलाई टिप,
ओइ त्यो हाम्रो होइन।
जसको भए पनि टिप्नुपर्छ हौ, के हुन्छ हाम्रै उयो तँले ताजा
तँलाई त त्यो धरानको सानो बच्चाहरू जस्तो त्यो फोहोर टिप्ने भनेर भन्दै थियो कि उसलाई चाहिँ म दरू काम लगाइरहेको छु क्या फेरि।
त्यो टिप। आफूले खाएर आफै सफा गर्नुपर्छ है। स्वच्छ वातावरण राख्नुपर्छ भन्ने कुरा सबैलाई जानकारी होस् जनचेतनाको लागि।
छोडो गना।
यहाँ जति पनि जेफाले डाँडामा आउनुहुन्छ, खानुहुन्छ, पिउनुहुन्छ, फोहोर गरेको आफै गरेर जाने, किनभने डस्टबिन सब एकदम एक्स्ट्रा तरिकाको डस्टबिन छ यहाँ है। यहाँ जति पनि अट्छ वातावरणलाई स्वच्छ राख्ने हामी सबै नेपालीको के हो भन्दै आएन।
जय हर्क साम्पाङ जय माटो।
छोड नगर्न, कति यहाँ भएको छोड न, किन झुन्डेको त?
लु यहाँ फोटो खिचिदियो नि त मेरो। यहाँ होइन गरी
ला
आइज। ए उयो वाला छ नि सुमना, त्यो यस्तो टिङ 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 वाला।
मेरो साथीलाई अघि थुक्पा खाएको छ, अघि मातेको छ, अघि माथि गएको चाहिँ कस्तो मेरो साथी हो कि। हामीले खाइसक्यौँ, सरसफाइ पनि गरिसक्यौँ। अब हामी तलतिर जाने, बैशाखी मेला पनि ठिटा रहेछ है।
नाच्ने
बैशाखी मेला पनि हल्का भरेर जानुपर्ने हुन्छ हामी चाहिँ।
नाच्ने उहाँ तल फोटो उयो म चाहिँ पुरा नाच्ने
अनि यसले मलाई खुट्टाले हानेर मारिसक्यो। ढोक मलाई, ढोक
माया माया।
ढोक न ढोक।
कति राम्रो
नानी छोड्नु हुँदैन थियो नि त, अनि नानी छोडेर आइसक्स् तैँले।
नानी त आमासँग गफदेखि हिँडेको।
यता मेरो साथी चाहिँ नानी छोडेर आएर पुरा जम्की जमहतार भयो, ढिलो भयो भनेर कराइ छ। र नानी गाउँमा चाहिँ मेरै पछाडिको मान्छे है।
हामी चाहिँ लागेको हाम्रो टोलीहरू अगाडि गइसक्नु भएको छ, हामी चाहिँ पछाडि भयौँ।
अब हामी चाहिँ कुन बाटो जानुपर्ने रे?
घरै जाने हो भने त अब यही बाटो जाउँ होइन।
घर होइन रे, तल गएको रे हौ, तल।
म त्यो बाटो जानै मन लागिरहेको छैन। खाजा पाइसकेँ।
नानी गाउँमा यस्तै हतार गरे गरे गर्छ हौ अचम्म।
हामी बिहिबारे ननिस्किनु भने।
हाम्रो नयाँ वर्ष अब यहीँ टुङ्गेको छ गाइस। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। तपाईँहरू पनि सब्सक्राइब ब्याक पाउनुहुनेछ भन्दै ओके, यस्तै भिडियोहरू डेली भ्लगहरू आउने नै छ भन्दै आजको लागि म बाई बाई भन्न चाहन्छु।
त्यसै यतै बाटो जाउँ। हेलो,
अनि यो केटीहरूमध्ये तपाईँहरूलाई को केटी मनपर्छ मलाई भन्नुहोस् प्लिज, मलाई भन्नुहोस्, म तपाईँहरूलाई मिलाइदिन्छु।
बाई बाई।
तपाईँहरूले को केटी चाहिँ चाहियो भन्नुहोस् है, को केटी मन पर्यो।